नमस्कार दाजु, हाम्रो यो कुन पार्क पो हो?
नमस्कार। तारा सुब्बा स्मृति पार्क हो।
तारा सुब्बा स्मृति पार्क।
हजुर,
ए भनेपछि यो तारा सुब्बाज्यूले चाहिँ बनाउनु भएको होइन कार्यकालमा?
उहाँको कार्यकालमा
ए जस्तै पहिलाको भन्दा अहिले यहाँ कतिको आउने गर्छ यो पार्कमा?
अहिले धेरै नै छ नि, पहिलेको तुलनामा धेरै नै आवाजावत छ मान्छेको। जस्तो पहिले प्रचार प्रसार थिएन, चिनिएको थिएन।
हजुर हजुर,
अहिले यो गोल भवनले गर्दा धेरै मान्छेले चिने।
गोलो भवन जस्तो।
त्यहाँ आउने मान्छेहरू प्राय यहाँ पनि केही प्रतिशत छिरिदिनुहुन्छ।
हजुर
अनि प्लस उहाँहरूले देखेर पनि जानुभयो, ओहो बच्चा बच्ची खेलाउन राम्रो ठाउँ रहेछ यहाँ पनि भनेर।
हजुर हजुर,
त्यसै कारणले हामीलाई प्लस पोइन्ट चाहिँ गोलो भवनले नै भएको छ।
गोलो भवन हो। जस्तै अनि यो गोलो भवनमा आउने व्यक्तिहरूले कस्तो भनेको छ त, यो गोलो भवन राम्रो छ भन्नुभएको छ कि के कस्तो भन्नु?
एकदमै एकदमै यो सायदै नेपालमै पहिलो होला, पूर्वको मात्रै नभएर।
हजुर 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 हजुर
त्यसै कारणले पनि निकै टाढा टाढाबाट पनि यसको लागि मान्छे हेर्नको लागि नै, यसो फोटोसोटो खिच्नको लागि नै धेरै टाढाबाट पनि आउनुभएको छ।
हजुर हजुर
यो चाहिँ पहिलो नै हो हाम्रो लागि पनि, एकदम धराने जनताको लागि पनि खुसीको कुरा पनि हो।
हजुर।
यो राम्रो कुरो बनेको छ।
जस्तै तपाईँको पहिलाको तुलनामा लगभग महिनामा कतिसम्म टिकट काट्नुहुन्छ हजुरले?
पहिला थिएन हाम्रो, अब प्रायः हिउँदा महिना मात्रै अलिअलि हुन्थ्यो, नत्र भने हाम्रो बर्खामा त जिरै हुन्छ, हुँदै हुँदैन।
हजुर हजुर हजुर। ए हजुर हजुर।
तर अहिले चाहिँ यतिखेरसम्म भएको नै छ भनौँ न, राम्रै नै छ,
ए राम्रै छ नि। जस्तै हजुरको दृष्टिकोणमा मेयर हर्क साम्पाङज्यू कस्तो लाग्छ?
एकदमै राम्रो मेहनती मान्छे होइन।
जस्तै यस्तो। हजुर हजुर
हाम्रा अब यो श्रमका पिता पनि हुन्।
हजुर हजुर हजुर
उहाँ अरूले भन्नुभन्दा पनि म आफै पनि भन्न रुचाउँछु।
हजुर हजुर
उहाँले एउटा सिको गराइदिनु भएको छ, हामीलाई पनि हौसला दिनुभएको छ।
हजुर हजुर
उहाँ हाम्रो नगर पिताले त यसरी गर्नुहुन्छ भने हामीले पनि गर्नुपर्छ नि
हजुर। ओ एकदम राइट। हजुर हजुर।
भन्ने एउटा
जस्तै यस्तो एउटा अचम्मित भवन बनायो, नेपालमै पहिलोचोटि भवन बनाएर यो पार्कलाई पनि त्यो हेर्न आउनेहरू सबै यहाँ त्यो पनि भएको छ है।
एकदम प्लस गर्नुभएको छ। उहाँले गर्दाखेरि एउटा धेरै चेतना पनि फैलिरहेछ हामीमा पनि।
हजुर हजुर हजुर। जस्तै अब देश विदेशबाट हेर्नुहुने सम्पूर्ण दर्शकबिन श्रोताबिनहरू समक्ष के भन्न चाहनुहुन्छ अन्तिममा?
धरान नगरपालिका एकदमै अहिले तपाईँहरूले जुन सोचिराख्नु भएको थियो त्योभन्दा एकदम राम्रो भएको छ।
हजुर हजुर
आइदिनुहोस् होइन, हामीले गरेको परिश्रम, हाम्रो नगरपिताले गरेको कार्यकालहरू हेरिदिनुहोस्, उहाँहरूले के कस्तो कामहरू गर्नुभएछ।
हजुर हजुर हजुर
एकदमै हामीले भनौँ न सराहनीय कि के भन्छ नि, त्यस्तो उहाँले त्यस्तो खालको काम गरेर देखाउनु भएछ, अरूलाई पनि सिको बाटो देखाउनु भएछ।
हजुर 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 हजुर
एकदमै सबै देश विदेशमा रहनुहुने दाजुभाइ तथा दिदीबहिनीहरूले धरानमा एकचोटि भ्रमण गरेर हेरिदिनुहोस् कस्तो भएको छ पहिलेको तुलनामा।
हजुर। गोलो घरमा पनि आइदिनुहोस् होइन, जस्तै हाम्रो यो तारा सुब्बा स्मृति पार्कमा पनि आइदिनुहोस् होइन, एकदमै राम्रो छ है।
हजुर, आइदिनुहोस्। हजुर,
हस्, समयको लागि धेरै धेरै धन्यवाद दाजु।
हस्, धन्यवाद।
हस्, धन्यवाद। हेलो हाई नमस्कार दर्शक नमस्ते, तपाईँले हेर्दै हुनुहुन्छ सत्य बोली तितो खबर र फेरि पनि आज म यसै धरान 16का गोलो घर बहुभाषिक बहु पाठशालामा आएका छौँ र यहाँ चाहिँ एकदमै संरचनाहरू यसरी भइरहेको छ र दिनौँ यहाँको म अपडेटहरू गर्दैछु। हजुरहरूले भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र यस भिडियोलाई फेरि पनि यस्ता यस्ता नयाँ नयाँ भिडियोहरू हेर्नको लागि सब्सक्राइब गरेर अल नोटिफिकेसन गरिराख्नु होला। भोलिको दिनमा फेरि म यस्ता यस्ता भिडियोहरू ल्याउनेछु र पक्कै पनि हजुरहरूले अन्तिमसम्म हेरिदिनु म हार्दिक अनुरोध गर्दछु। रमाइलो छ, रमाइलो छ। कहाँबाट आएको भन्नु? धरान 2बाट? 15 15 नेपालीबाट भन्नु ल। ल ल ल ओके। यो चाहिँ ठ्याक्कै हाम्रो गोलो घरदेखि ठ्याक्कै अलिक तलनिर रहेको छ यो पार्क। यहाँ चाहिँ बालबच्चाहरू एकदमै सुन्दरताले यसरी रमाइलो गरिरहेका छन् र टिकटक भिडियो पनि यसरी बनाइरहेका छन्। यहाँ चाहिँ एकदम रमाइलो भइरहेको छ, देखिराख्नु भएको छ हजुरहरूले। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। हजुरहरूलाई म यो भिडियो प्रत्यक्ष प्रसारणमा हामीले धेरैचोटि गरिरहेका छौँ र हजुरहरूले यो भिडियोलाई सधैँ चाहिँ हेरिदिनु म हार्दिक अनुरोध गर्दछु। पक्कै पनि यो चाहिँ हाम्रो मेयर हर्क साम्पाङज्यूको परियोजनामा 2 करोड 65 लाखमा बनिएको यो भवन देखिराख्नु भएको छ हजुरहरूले, यो एकदमै अब अचम्मित भवन रहेको छ र यो भवनमा एकदमै मान्छेहरू पनि एकदमै भिड भएर घुम्न आउने गर्दछन्। र अहिले चाहिँ किनभने यहाँ चाहिँ काम गर्नेलाई डिस्टर्ब भएकोले रोकिएको छ र धेरैजना आएर यसरी फर्किँदैछन्। किनभने अब यहाँ चाहिँ धेरैजना आएर बा काम गर्नेहरूलाई अलिकति डिस्टर्ब हुने भएकोले हजुरहरू समक्ष पक्कै पनि बहुभाषिक पाठशाला यो भवन यस्तो अचम्मित भवन बनेको छ कि ताकि हजुरहरूले आएर हेर्दा पनि यो एकदमै नौलो र अनौठो देखिनेछ र तपाईँहरूले प्रत्यक्ष रूपमा पनि देखिराख्नु भएको छ यो भवन। यो भवन चाहिँ 2 करोड 65 लाखमा बनिएको यो भवन हो र ठ्याक्कै यो भवनको ठ्याक्कै तलपट्टिनिर यहाँनिर पनि एकदमै पर्यटकीय एउटा पार्क छ र यो पार्कमा बच्चा बच्ची खेल्नेदेखि लिएर यहाँ धेरैजना रमाइलो गर्ने ठाउँहरू पनि छ र हजुरहरू पनि पक्कै यस ठाउँमा आएर रमाइलो गर्न सक्नुहुनेछ र पक्कै पनि एकदमै अचम्मित भवन छ र यो अचम्मित भवन पनि हेर्न सक्नुहुनेछ भन्दै हजुरहरू समक्ष यस भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र पक्कै पनि यस्तै यस्तै भिडियो हेर्नका लागि मेरो भिडियोलाई सब्सक्राइब गरेर नभुल्नुहोला र पक्कै पनि म यस्ता यस्ता भिडियोहरू पक्कै पनि ल्याउने नै छौँ। हस् त, धन्यवाद। गोलो घरकै तलपट्टि यस्तो दामी ठाउँ छ र यसमा अब पानी सञ्चालन गर्दाखेरि कति राम्रो होला। अब पानी सञ्चालन गर्नका लागि यहाँहरू अब एक दुई दिनपछि पानी सञ्चालन गर्ने तर्परमा रहेको छ। पक्कै पनि यहाँहरू समक्ष अन्तिमसम्म हेरेर साथ दिनुहोला है त। यो एउटा बच्चा बच्ची खेल्ने पार्क रहेको छ, देखिराख्नु भएको छ, एकदमै रमाइलो छ र हजुरहरू समक्ष मैले यहाँको पनि दिनौँ अपडेट जस्तै गरिरहेको छु। हजुरहरूले अब प्रत्यक्ष रूपमा आइसक्नु भएको छ मेरो च्यानलमा जोडिनु हुने सम्पूर्ण दर्शक श्रोतावृन्दहरू समक्ष यो चाहिँ ठ्याक्कै हाम्रो बहुभाषिक पाठशाला अचम्मित भवन ठ्याक्कै तलपट्टिनिर है, ठ्याक्कै यो चाहिँ यसरी बनेको छ। धन्यवाद। यहाँ चाहिँ पानामा यसरी फोटो खिच्ने यो पार्कमा रमाइलो भइरहेछ दिदीहरू। कुन ठाउँबाट आउनुभयो? सोह्रैबाट हो। एकदमै जस्तै यहाँ चाहिँ यस्तो पार्क छ, ठ्याक्कै हाम्रो गोलो घरदेखि तलपट्टिनिर। यहाँ चाहिँ आज यो गोलो घरमा आउने पर्यटकहरू चाहिँ गोलो घरमा चाहिँ काम बन्दैछ। जस्तै बहुभाषिक पाठशाला, जस्तै सिसै सिसाले अचम्मित भवन बनेको, त्यसमा चाहिँ घर भर्खर कामहरू सुरुवात हुँदैछ। त्यही भएर हजुरहरू समक्ष यहाँनिर गोलो घरमा छिर्न नपाएर उहाँहरू चाहिँ यस पार्कमा चाहिँ यसरी मनोरञ्जन गरिरहनु भएको छ। जस्तै यो बहुभाषिक पाठशालामा चाहिँ छिर्न नपाएर यहाँ यसरी रमाइलो भइरहेको छ है। धन्यवाद।